ल फाइनली स्नो रिभर्स लिमिटेडको आइपिओको बाँडफाँड सम्पन्न भइसकेको छ। यो आइपिओ चाहिँ 77,812 जनालाई 10-10 किताको दरले परेको छ। र तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन त्यो चेक गर्नको लागि चाहिँ गुगल अथवा क्रोम ब्राउजरमा जानुहोस् र माथि सर्चमा चाहिँ तपाईँहरूले iporesult.cdsc.com.np लेखेर यसरी सर्च गर्नुहोस्। र सर्च गर्नुभएपछि रिजल्ट हेर्ने वेबसाइट खुल्नेछ। र भर्खरै बाँडफाँड गरिएको कारणले यहाँनिर अपडेट भइसकेको छैन। अपडेट हुनको लागि एक डेढ घन्टा टाइम लाग्नेछ। र यहाँनिर अपडेट हुनसाथ टपमा स्नो रिभर्स लिमिटेड भनेर फर जेनरल पब्लिक भनेर देखाउनेछ। र त्यसपछि यहाँनिर बिओआइडी नम्बर लाउनुहोस्, यानि कि तपाईँहरूको डिमेट खाता नम्बर 16वटा डिजिटको। र त्यसपछि यो क्याप्चा यहाँनिर जति नम्बर छ त्यो सेम यहाँनिर लाउनु पर्ने हुन्छ। र त्यसपछि भ्यू रिजल्टको अप्सनमा क्लिक गर्नुभएपछि तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन त्यो देखाउनेछ। आइपिओ पऱ्यो भने कङ्ग्रेचुलेसन भनेर देखाउनेछ, परेन भने सरी not allotted भनेर रातोबाट देखाउनेछ। सो त्यही हो, रिजल्ट हेर्नुको लागि चाहिँ केही समय वेट गर्नै पर्ने हुन्छ। र रिजल्ट हेरिसक्नु भएपछि चाहिँ तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन त कमेन्ट गर्नुहोला। र यस्तै आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित अपडेटहरू थाहा पाउनको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।